नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकलाई हामी गोर्खा वेब टिभी परिवारतर्फबाट आन्तरिक शुभेच्छा जनाउँछु। आज टिङखाङ आञ्चलिक गोर्खा छात्र सङ्घले हाई स्कुल शिक्षान्त परीक्षाहरू उच्चतर माध्यमिक परीक्षामा राम्रो फलाफल देखाउनु भएको हरेक छात्रछात्रीलाई घर घर गएर जी सम्बर्धना अनुष्ठान गर्नुभएको छ। त्यो अनुष्ठानमा आज हामी उपस्थित भएको छौँ नेमुपथारमा। आज हामीको साथमा त्यस्तै एकजना प्रतिभाशाली छात्री हुनुहुन्छ, उहाँको नाम चाहिँ हामी परिचय लिन चाहन्छौँ। तपाईँको नाम?
मोनालिसा राई।
तपाईँको बुवा आमाको नाम?
पापाको नाम प्रताप राई আৰু माको नाम राधा राई।
हजुर, तपाईँले हालैमा हायर सेकेन्डरी उच्चतर माध्यमिक परीक्षामा मरान जुनियर कलेजबाट 80.80 पर्सेन्टेज लिएर पास गर्नुभयो। तपाईँको यस क्षेत्रमा, पढाइ क्षेत्रमा तपाईँको मम्मी पापाले कसरी सहयोग गर्नुभएको थियो?
मेरो मम्मी पापाले मलाई सब कुरामै सपोर्ट गर्नुहुन्थ्यो আৰু मेरो स्टडीमा उनीहरूले बहुत हेल्प गरेको छ मलाई। আৰু पापाले ऊ माने मसँग बस्दैन, खालि उसले मलाई सब दिन फोन गरेर इक्जाम टाइममा होस् या यत्तिकै उसले मलाई सब दिन फोन गरेर माने पढ्नेको कुरै भन्थ्यो बा माने सब कुरामा उनीहरूले मलाई सपोर्ट गर्थ्यो।
तपाईँले हालैमा उल्लेख गर्नुभयो तपाईँको पापा घरमा हुनुहुन्न, तपाईँको पापा कहाँ हुनुहुन्छ?
पापा गुवाहाटीमा हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँले?
डिफेन्समा हुनुहुन्छ।
डिफेन्समा? अच्छा, तपाईँको यस जो सक्सेस तपाईँले गर्नुभयो, 80.80 पर्सेन्टेज लिएर उत्तीर्ण हुनुभयो, यस क्षेत्रमा तपाईँको मम्मी पापा कति गौरवान्वित हुनुहुन्छ?
बहुत गौरवान्वित हुनुहुन्छ। আৰু
तपाईँको परीक्षाको अगाडि तपाईँले कति समय लिएर पढ्नुभएको थियो, त्यस विषयमा हामीको वेब टिभीको दर्शकलाई बताउनु।
म बिहान 3 घन्टा पढ्थेँ, त्यसको बाद बेलुका माने दिउँसो 1 घन्टा, त्यहाँबाट राति पढ्थेँ म। राति तपाईँको कहिले कहिले 2-3 बजीतिर तक।
तपाईँले कलेजमा पढाइ र आफ्नो पढाइको अलावा तपाईँले कोही ट्युसन गर्नुभएको थियो?
ट्युसन गरेको थियो, अकल इङ्ग्लिसको एउटा, अरू गरेको थिइनँ।
अच्छा, तपाईँले पढाइको अलावा आजरी समयमा तपाईँ के गर्नुहुन्छ, तपाईँको हबी?
डान्सिङ আৰু मलाई गान सुनेर बहुत राम्रो लाग्छ, किनकि मलाई गान सुनेर मलाई रिल्याक्स फिल हुन्छ। আৰু मलाई स्टोरी बुकहरू बहुत राम्रो लाग्छ पढेर।
तपाईँले हालैमा उल्लेख गर्नुभयो आजको समयमा तपाईँले डान्स गर्नुहुन्छ, गाना पनि सुन्नुहुन्छ, स्टोरी पढ्नुहुन्छ।
डान्स त
हामीको वेब टिभीको दर्शकलाई तपाईँ केही गाना गुनगुनाएर सुनाउन सक्नुहुन्छ अहिले सम्भव भएपछि?
म गाना गाउनु आउँदैन, मलाई सुन्नु राम्रो लाग्छ।
हजुर, तपाईँले स्टोरीहरू पढ्नुहुन्छ, तपाईँले कुन भाषाको स्टोरी पढ्नुहुन्छ? सायद आसामिज या हिन्दी, इङ्ग्लिस?
इङ्ग्लिस।
तपाईँको मनपर्ने कोही एउटा नोभेलको नाम भन्न सक्नुहुन्छ यस मुहूर्तमा?
नोभेल म स्टोरिज पढ्छु।
हजुर।
तपाईँको चेतन भगतको मलाई बहुत राम्रो लाग्छ। म उनीको सब स्टोरी चाहिँ पढेको छु। तपाईँको नाम भन्नु the room number 21 আৰু तपाईँको the untold story আৰু
तपाईँलाई के लाग्छ इङ्ग्रेजी साहित्यको जुन चाहिँ ट्रेन्ड छ, तपाईँले आसामी साहित्य पढ्नुभएको छ?
म साँच्चै भन्छु, म सानोबाट म गुवाहाटीमा पढेको। म यहाँ क्लास 8मा आएको। म जतिखेर गुवाहाटीमा थिएँ त्यतिखेर हाम्रो त्यहाँ इङ्ग्लिस थिएन। म मन्फोर्ट स्कुलमा पढ्थेँ, गुवाहाटी मन्फोर्ट स्कुल। त्यहाँ हाम्रो आसामिज थिएन त्यतिखेर म जतिखेर सानो थिएँ। अहिले आयो, यो कति वर्ष भएको छ आएको त्यहाँ गुवाहाटीमा, त्यतिखेर थिएन। त्यतिखेर क्लास हाम्रो यहाँ 8बाट यहाँ चुज गर्नुपर्छ हिन्दी एन्ड इङ्ग्लिस आसामिसमा।
आसामिज।
तपाईँको मैले हिन्दी लिएको थिएँ, आसामिस त्यस्तो साँच्चै मैले पढेँ नै, त्यही कारण मलाई यति आउँदैन पनि।
अच्छा।
अरू बोल्नु आउँछ बट म पढ्नु यति राम्रोसँग सक्दैन। बट म अहिले ट्राई गरिरहेको छु। अहिले म आसाममा बस्छु, म ट्राई गरिरहेको छु आफ्नो बेस्ट चाहिँ म आसामिस अहिले पढ्नु सकौँ वा लेख्नु सकौँ, म अहिले पढिरहेको छु।
इन फ्युचर तपाईँको के हुने चाहना छ? तपाईँ के भएर बाँचिराख्नुहुन्छ? तपाईँको परिचय?
मलाई ल पढ्नु बहुत मन छ।
हजुर।
मलाई लयर हुनु मन छ।
तपाईँले लयरको बारेमा भन्नुभयो, तपाईँ आसामको कोही लयर तपाईँकोले जस्तो म भनौँ रिपोर्टिङको लाइनमा कसैको इन्सपायर्ड हुन्छ कोहीबाट। अब आसाममा धेरै लयर छन्, अब म नेकिबुर जमानबाट आरम्भ गरेर म नाम भन्दा गन्ती गरेर खतम गर्न सक्दिनँ, धेरै लयर हुनुहुन्छ। तपाईँको कोही मनपसन्दका लयर?
छैन।
अच्छा, ठिक छ। तपाईँको भविष्यमा त्यसो भए एक लयर भएर तपाईँको लाइफ अगाडि बढाउन चाहनुहुन्छ? हालैमा बहिनीले यति राम्रो रिजल्ट गर्नुभयो। अनागत दिनमा उठिआएको पिँढीलाई, तपाईँको भाइ बहिनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ र उहाँहरूले कसरी पढ्दाखेरि तपाईँ जस्तो एउटा राम्रो रिजल्ट गर्न सक्षम हुन्छ भनेर तपाईँ सोच्नुहुन्छ?
फर्स्टमा म उनीहरूलाई भन्न चाहन्छु कि राम्रोसित पढ्नुपर्छ। त्यसको बाद फर्स्ट आफ्नो आमा बाबुलाई कहिले पनि हर्ट गर्नु हुँदैन। आफ्नो आमा बाबुको सबदिन रेस्पेक्ट गर्नुपर्छ। अरू उनीहरूले जुन चाहिँ माने काममा उनीहरूले जुन चाहिँ काम गर्छु भनेर सोच्छ, त्यो काममा उनीहरूले मन दिएर गर्नुपर्छ। अरू भयो।
अन्तिममा बहिनीबाट जान्न चाहन्छु, आज तपाईँलाई अखिल आसाम गोर्खा छात्र सङ्घ तिङथाङ आञ्चलिक समितिले आएर सम्बर्धना जनाउनु भयो तथा अभिनन्दन जनाउनु भयो। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ जम्मै हाम्रो गोर्खा जनजातिलाई लिएर तपाईँको मन्तव्य?
म अल आसाम गोर्खा युनियनलाई thank you भन्न चाहन्छु। त्यहाँबाट उनीहरूको सम्मानलाई रेस्पेक्ट गरेर उनीहरूलाई धन्यवाद जनाउन चाहन्छु। अरू उनीहरूलाई म आफ्नो माने लाइफमा किबा भएर देखाउँछु। धन्यवाद।
Thank you so much. बहिनीको जुन चाहिँ अन्तिममा भन्नुभएको वचन चाहिँ अब उहाँले लाइफमा के गरेर देखाउन सक्नुहुन्छ भने हामी पनि आशा राख्छु। ल, अन्तिममा गोर्खा वेब टिभीको तर्फबाट बहिनीलाई धेरै धेरै शुभकामना जनाउँदै अनागत दिनमा बहिनीको भविष्य उज्जवल होस्, आसाममा बहिनीको नाम छाइरहोस्, यही भनेर आज गोर्खा वेब टिभीबाट म रोहित बिदा।